कान्तिपुर डायरीका साथमा म लक्ष्मी। व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। संसद सचिवालयले निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै आज बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकेको हो। संसद सचिवालयले आजै अपराह्न 4:30 बजे उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्नेछ। संसदमा हाल कायम 595 सदस्य संख्याको बहुमत अर्थात् 298 मत प्राप्त गर्ने व्यक्ति भावी प्रधानमन्त्री बन्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेकपा माओवादी केन्द्रले नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्रीमा उम्मेदवारी दिने तयारी गरेको छ। भोलिसम्ममा चमत्कारिक रूपमा राजनीतिक उथल पुथल नभए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने लगभग पक्का छ। यसैबीच प्रधानमन्त्रीमा उम्मेदवारी दिने नदिने विषयमा निर्णय गर्न एमाले स्थायी समितिको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवासमा जारी बैठकले उम्मेद्वारको टुङ्गो लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। एमाले उपनेता सुभाष नेमुवाङलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने चर्चा छ। यस्तै वर्तमान सत्ता गठबन्धनमा कायम रहेका साना दलहरूले भने एमाले उम्मेद्वारलाई समर्थन गर्ने जनाएका छन्। नेकपा मालेका महासचिव समेत रहेका उप प्रधानमन्त्री सीपी मैनालीले संख्यात्मक हिसाबमा आफूहरूको उम्मेद्वारको औचित्य नहुने भएकाले वर्तमान गठबन्धनलाई कायम राख्दै एमालेको उम्मेद्वारलाई समर्थन गर्ने बताउनुभयो। यस्तै राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठक पनि आजै बस्दैछ। नयाँ सरकार गठनमा आफ्नो धारणा तय गर्न अपराह्न 1 बजे सिंहदरबारमा बैठक बस्ने सो पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। मधेसका माग सम्बोधन गर्ने विषयमा कार्यदल स्तरमा भएको सहमतिलाई अन्तिम रूप दिन कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाका शीर्ष नेताको बैठक अहिले बसिरहेको छ। गैराती अबेर सम्पन्न कार्यदलको बैठकले कंग्रेस र माओवादी केन्द्रबीच भएको 7 बुँदे समझदारी र गठबन्धनले उठाएका मागलाई 3 भागमा वर्गीकरण गरी 8 बुँदे लिखित सम्झौता गर्ने सहमति गरेको छ। राजधानीको बानेश्वर स्थित संसद भवनमा जारी शीर्ष नेताको बैठकले मस्यौदालाई कार्यदलमा भएको 8 बुँदे सहमतिलाई अन्तिम रूप दिने नेताका मोर्चाका नेता एवं कार्यदल सदस्य हृदय त्रिपाठीले जानकारी दिनुभयो। मन्त्री परिषदबाट कार्यान्वयनमा लैजान सकिने मागहरूलाई तत्काल सम्बोधन गर्ने र संविधान संशोधनसँग जोडिएका विषयलाई राजनैतिक सहमतिका आधारमा खोजिने गरी कार्यदल स्तरमा सहमति भएको थियो। यस्तै मधेस आन्दोलनका क्रममा घाइतेको उपचार, मृतक र उनका आश्रित परिवारका सदस्यलाई क्षतिपूर्ति तथा राहत, झुटा मुद्दा लगाइएकाहरूको मुद्दा फिर्ता गरी थुनामा रहेकालाई रिहा गर्ने र मधेस आन्दोलनका क्रममा मारिएकालाई शहीद घोषणा गर्ने लगायतका माग मन्त्री परिषदबाट सम्बोधन गर्ने कार्यदल स्तरमा सहमति भएको छ। संसदीय सुनवाई विशेष समितिले प्रस्तावित राजदूतको सुनवाई सुरु गरेको छ। विभिन्न 22 मुलुकका लागि सिफारिस भएका मध्ये समितिले आज 4 जनालाई बोलाएर सुनवाई गरेको हो। राजदूतका लागि सिफारिस सेवा लम्साल अधिकारी ताराप्रसाद पोखरेल, प्रकाश सुवेदी र दुर्गाबहादुर सुवेदीलाई समितिले आज बोलाएको हो। उनीहरू क्रमशः पाकिस्तान, ब्राजिल, संयुक्त अधिराज्य, बेलायत र संयुक्त राष्ट्रसङ्घीय कार्यालय भियनाका लागि सिफारिस भएका हुन्। आज सुनवाई भएका चारैजना परराष्ट्र सेवाबाट राजदूतका लागि सिफारिस भएका हुन्। यसअघि समितिले उजुरीकर्तासँग सोधपुछ गरेको थियो। विभिन्न 9 जना विरुद्ध एउटा संस्थासहित 8 जनाले उजुरी दिए पनि सम्पर्कमा भने एकजना मात्र आएका थिए। सरकारले परराष्ट्र सेवाबाट 8 र राजनीतिक क्षेत्रबाट 12 जनालाई राजदूतका लागि सिफारिस गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पहिरोका कारण अवरुद्ध रसुवागढी नाका एक सातापछि सुचारू भएको छ। गत मंगलबार खसेको पहिरोले पासाङ लामो मार्गको त्रिशुली, स्याफ्रो र साफ्रो रसुवागढी सडक खण्ड अवरुद्ध भएपछि सो नाका बन्द भएको थियो। नाका खुलेसँगै नियमित जसो चीनको केरुङतर्फ जाने र नेपाल आउने कन्टेनर आवत जावत गर्न थालेको व्यापारीले बताएका छन्। राजधानीको ग्वार्कोमा आज बिहान ट्याक्सीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बिहान 5 बजे बा 2 ज 20 14 नम्बरको ट्याक्सीको ठक्करबाट गम्भीर घाइते भएका काभ्रेका 23 वर्षीय इन्द्रबहादुर श्रेष्ठको उपचारका क्रममा B&B अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। उता मोरङको डाँगीहाट 5मा बसको ठक्करबाट एक युवकको मृत्यु भएको छ। गैराती नातिन ख 7389 नम्बर बसको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय प्रतीक राईको उपचारको क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।